हामी उत्कृष्ट किसानहरूलाई पुरस्कृत गर्ने र पूर्व सञ्चालक अनि उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम छ। त्योभन्दा अगाडि हामीले आजका प्रमुख अतिथिको मन्तव्य गरिसकेपछि यी पुरस्कार र सम्मान कार्यक्रम जोड्नेछौँ। अब आजको यस 20औं वार्षिक साधारण सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएका केन्द्रीय दुग्ध सहकारी सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष आजका प्रमुख अतिथि अमरबहादुर कुँवरलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सहकारी सङ्घका केन्द्रीय सदस्य शिव भट्टराई दाई र नवलपरासीका हाम्रा जिल्ला सहकारी दुग्ध सहकारी सङ्घका लेखा संयोजक एवं पूर्व अध्यक्षजीहरू, पूर्व लेखा संयोजक एवं पदाधिकारी साथीहरू र मञ्चमा आसीन गर्नुहुने विभिन्न अतिथिगणहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण शेर सदस्य दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो संस्थाको उमेर 20 वर्ष पुगेर 21 वर्षमा प्रवेश गरेको छ र यो अवस्थामा केन्द्रीय दुग्ध सहकारी सङ्घलाई आमन्त्रण गरेर यो कार्यक्रमको समुद्घाटन गर्ने अवसर र आफ्ना भनाइ राख्ने शुभ अवसर प्रदान यो संस्थाले यहाँको आयोजक समितिले गर्यो। यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँहरू समक्ष धेरै वक्ताहरूले किसानका आवश्यकता र का विषयलाई लिएर धेरै कुरा राखिसक्नु भएको छ। त्यही कुरालाई फेरि दोहोर्याउँदा सान्दर्भिक पनि नहुन सक्छ। हामी हिजो को अवस्थाको बारेमा गरिसक्यौँ कुरा, अब हामीले गर्ने भनेको अबको भोलिको अवस्थालाई, भोलिलाई आजैदेखि गर्ने के भन्ने बारेमा अब हामी सुरुवात गर्नुपर्छ होला। यहाँ अध्यक्षजीको प्रतिवेदन आएको छ र यो प्रतिवेदनले धेरै कुराहरू ल्याएको पनि छ। तर अब हामीले यो प्रतिवेदनलाई कार्यान्वयन गर्नेतर्फ हामीले यो साधारण सभाले कार्यान्वयन गर्नका निमित्त सुझावसहित कार्यान्वयनका लागि अधिकार प्रत्यायोजन गर्ने आजको दिन हो र हिजोको अवस्थालाई समीक्षा गर्ने पनि दिन आजै हो। हिजोको समीक्षा पनि आजै गर्ने हो। किन भन्दा किसानहरूलाई कहिल्यै पनि वास्तवमा किसान व्यवसाय भनेको मैले यसरी बुझ्छु, अन्तर्राष्ट्रिय मुलुकमा किसान व्यवसाय भनेको अत्यन्तै सम्मानित व्यवसाय हो र सम्मानित व्यवसाय भएको छ। तर हाम्रो देश नेपालमा कृषकको व्यवसायलाई सम्मानित हुन सकिरहेको छैन र केही केही कुरा त सम्मानित हुन नसक्नु हामीसँग पनि केही कुराहरू निर्भर हामीसँग पनि छ र हामीले आफ्नो कुरालाई पनि हामीले उजागर गर्न सकिरहेका छैनौँ। र राज्यले त यो कृषक लेभल भनिसके पछाडि अलि तल्लै लेभल हो कि अलि तल्लो लेभलको यो कमसेकम यो एउटा चाहिँ निकाय हो कि भन्ने जस्तो गरेर विगतदेखि हालसम्म, अहिलेलाई मात्रै दोष लाउनु छैन, विगतदेखि हालसम्मका हरेक सरकार हरेक निकायबाट यस्ता कुरा हुने गरेको छ र किसानले वास्तवमा आफ्नो लागतलाई हेरेर मूल्य पाएको छैन। अब लागत कसरी उठाउने भनेर किसानहरू छटपटिएको छ। यहाँ धेरै कुरा सुनेको छु मैले।
भैँसी पालेर बजारमा दुध बेचेर पैसा पर्छ कि मेरो परिवारको जीवन निर्वाह हुने हो कि, अथवा गाई धेरै पालेर मेरो जीवन निर्वाह चल्ने हो कि, म कसरी चल्ने? त्यो गोबर फाल्ने किसानले, त्यो गोठमा काम गर्ने कृषकले त त्यति मात्रै बुझेको छ कि मैले यो गाई भैँसीको लाई खुवाएर मैले दुध कसरी धेरै उत्पादन गर्न सक्छु र मेरो जीवन निर्वाह मैले कसरी गर्ने हो। अरूका अगाडि म एक जोर राम्रो चप्पल लगाएर हिँड्न पनि पर्यो, एक जोर राम्रो जुत्ता लगाएर हिँड्न पनि पर्यो, हैन? आफ्नो लगाउने गच्छे अनुसारको कपडा आफूले लगाएर वस्त्र लगाएर हिँड्न पनि पर्यो र कमजोरी बनेर कमजोरी ठानेर हिँड्ने कसैलाई पनि इच्छा हुँदैन। त्यसले गर्दा पनि हाम्रा निमित्तलाई हाम्रो किसानको अत्यन्तै ठुलो मार छ। मैले किन यो भनिरहेको भन्दा म एउटा क्यानाडाबाट एउटा भेटनरी डाक्टर यहाँ नेपालमा अध्ययन गर्न भनेर, एनालाइसिस गर्न भनेर, रिसर्च गर्न भनेर आउनुभएको थियो र मैले उहाँलाई सोधेको थिएँ, तपाईँ नभए किसान बाँच्न सक्दैनन् है, किसानको पशुको त संरक्षण त हुँदैन है, तपाईँ ठुलो कि किसान ठुलो भनेर मैले उहाँलाई सोधेको थिएँ एउटा प्रश्न। त्यस्तै कार्यक्रममा सोद्धाखेरिमा त्यो डाक्टरले भनेको थियो कि किसान नभए मेरो काम छैन, किसान भनेका हाम्रा देउता हुन्, किसान भएर नै म डाक्टर हुन पाएको, किसान नभएर पशु नपालेको भए मेरो के काम? त्यस कारणले किसान भनेको यस्तो चिज हो कि त्यो अत्यन्तै सम्मानित चिज हो। र उसले व्यक्त पनि गरेका थिए, यो किसानले उत्पादन गरेको वस्तु, यो वस्तु यस्तो वस्तु उत्पादन गर्छ कि किसानले त्यो रोगीदेखि निरोगीसम्मको, बालदेखि वृद्धसम्मको र साधारणदेखि डाक्टर इन्जिनियरदेखि लिएर वैज्ञानिकसम्मलाई बाँच्ने कुरा, बचाउने कुराको हकमा उत्पादन गर्ने किसान हो। त्यो उत्पादन गर्ने किसान हो, त्यसले उत्पादन गरिदिएको छ र हामी डाक्टर पनि भएको छौँ, इन्जिनियर पनि भएको छौँ, पाइलट पनि भएको छौँ, हरेक भएको छौँ, वैज्ञानिक पनि भएको छौँ। अन्तिममा उब्जनी गर्ने त किसानै हो। त्यस कारणले यो सम्मानित हुनुपर्छ र हाम्रो देशमा किसानलाई सम्मान गर्छ भन्ने कुराको कुरा यहाँ आथ्यो कुरा। हामीले यस्ता कुराहरू हरेक फोरममा, हरेक ठाउँमा राज्यकासँग कुरा नराखेको होइन। तपाईँहरूले किसानलाई सम्मानित गर्न सक्नु भएन, अब किसानलाई सम्मानित गर्न सक्नु भएन, किसानलाई सम्बोधन हुँदै भएन किसानको बारेमा हरेक कुरा गर्दै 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 आयौँ। विगत लामो समयदेखि म यो केन्द्रको लाइनमा फरक फरक ठाउँमा काम गरेको छु। मैले विभिन्न चाहिँ ओहदामा बसेर यो केन्द्रीय सङ्घमा बसेर काम गरेको लामै समय काम गरेको छु। म केही हाम्रै देशका केही जिल्लाहरूमा पनि म त्यसमा यस्तै कार्यक्रम हुँदा म जाने अवसर पनि प्राप्त पनि भएको छ। अब हामीसँग भन्नुहुन्छ भने केन्द्रीय दुग्ध सहकारी सङ्घले यसरी कुरा उठाएको छ, अहिले एउटा तपाईँको यो लागत उठेन, किसानको लागत उठेन, किसानलाई मूल्य भएन, किसानलाई हरेक कुराबाट सब्सिडी दिएर किसानलाई दिगो अनुदान दिने वातावरण गर्न पर्यो भनेर हामीले व्यापक कुरा उठायौँ। त्यहाँभित्र मासतिर गए पछाडि त्यो के हुन्छ, के हुन्छ, त्यो भित्र के छ, त्यहाँ त्यो ठाउँमा हामी पुगिएको छैन। त्यो ठाउँमा के छ, त्यहाँ केले अल्मल्याउँछ, त्यहाँ गएपछि यो बुद्धिलाई चाहिँ ठुलो गरुङ्गो बनाउने केले बनाउँछ। त्यहाँ गएपछि एउटा कुरो भन्यो, कुरा सुझाव राख्यो, अर्को कुरो भएर आउँछ, अर्को कुरो भएर आइराखेको छ। अब यो कुनै पनि यल्ला उल्ला भनेर गाली गर्नु छैन, त्यहाँ जाने हरेक पार्टीका हरेक मान्छे त्यहाँ गएका छन्, तिनीहरूलाई भने हो मैले। त्यो एउटा कुनै दललाई कुनै व्यक्तिलाई भनिराख्नु छैन, त्यहाँ जो जाँदा पनि त्यस्तै भइराखेको छ। यो किन यस्तो भइराखेको छ भन्ने कुरामा केन्द्रीय दुग्ध सहकारी सङ्घले पटक पटक यसको कुरा राखेको छ। तपाईँलाई एउटै कुरा भनौँ, यहाँ दुधको मूल्य बढ्यो र अलिकति बढ्यो, धेरै हौसला प्रदान भयो भन्नुभएको छ। केन्द्रीय दुग्ध सहकारी सङ्घको एउटा पदाधिकारीको हैसियतले मात्रै म भनेको छैन, म पनि तपाईँहरू जस्तै दुई चारवटा गाई पालेरै बसेको छु। लागतको कुरा मलाई पनि थाहा छ, कति लागत पर्छ भन्ने कुरा। हामी कसैले ठुला पशु धेरै पशु पालेका होला, कसैले थोरै पालेका होला, 5वटा भन्दा माथि पाल्नेलाई लागत थाहा हुन्छ। मेरो एनालाइसिसमा भन्ने हो भने 5वटा भन्दा तल पाल्नेलाई चाहिँ खासै लागतको त्यति थाहा हुन सक्दैन। 5वटा भन्दा माथि पाल्दै गयौँ भने त्यसलाई लागतको धेरै कुरा थाहा हुन्छ। त्यस कारणले म पनि त्यो भित्र पाल्ने पर्छु। र हामीले के भनेको भने गतको 75 को असोज 1 गते, असोज 1 गते दुधको मूल्य बढाउन पर्यो, किसानको लागत उठेन भनेर 10 रुपियाँ दामको प्रस्ताव राखेर पठाएको। मन्त्रीजीले भन्नुभयो कति रुपियाँ बढाउन पर्ने हो निर्णय नै गर भन्दा हामी भयङ्करको हाम्रो शरीर चाहिँ 70 किलोको शरीर थियो भने हामी 100 किलोको बनायौँ क्या त्यसलाई। मन्त्रीजीले निर्णय गरेर ल्याऊ, सिफारिस गरे भन्नु भएन, यो कार्यदलले निर्णय गरेर ल्याऊ, कति बढाउन पर्ने हो त्यति बढाउने भन्नुभयो। हामीले 10 रुपियाँ दाम राख्ने भए 15 रुपियाँ राखेर पनि जान्थ्यौँ, असान्दर्भिक हुन्छ। 10 रुपियाँसम्म राखियो भने अहिले तत्कालको लागि राहत हुन्छ अब भनेर गयौँ हामीले। असोजबाट गएको कुरो हामीले असोजमा कार्तिकमा बढाउ भनेको थिएनौँ, हामीले चैतको 1 गते बढाउ, चैतको 1 गते बढाए हुन्छ भन्दाखेरिमा मन्त्रीजीले होइन चैतको 1 गते होइन वैशाख 1 गते बढाउने, यस्तो कुरामा अझै त्यहाँबाट डेलिगेसन जाँदा अझै प्रतिवेदन लिएर जाँदा अझै कुरा आएपछि ठिकै छ, एक महिनाले के गर्यो त, यो पनि हामीले कुरा राखे पछाडि वैशाखमा हामीले मूल्य बढ्छ भनेर कन्फर्म भयौँ। वैशाख बढेन, जेठ बढेन, असार बढेन, नगर्दै नगर्दै गएपछि हामीले अलि एक्सन लिएर अब हामीलाई आन्दोलनमा जान नपार्नुहोस् भन्ने कुराबाट अलिक सबै केन्द्रीय पदाधिकारीहरू, हामी चाहिँ केन्द्रीय समितिका सदस्यजीहरू नै हामी एक बसेरै 3 दिन बसेरै डेलिगेसन गरेर मन्त्रीलाई भेटेर कुराकानी गरायौँ। गराए पछाडि उहाँले भदौ 1 गते बढाउँछु भन्नुभयो, बढेन फेरि। अनि त्यस पछाडि गर्दै गर्दै गएपछि हामी लास्टै कन्डिसन भएपछि असोज 4 गतेबाट हामीले आन्दोलन सुरु गर्ने घोषणा गऱ्यौँ। गर्दै गर्दै गएपछि असोज 4 मा पनि होइन, असोज 4 होइन, भदौ 4, सरी, भदौ 4 मा हामीले आन्दोलन गर्ने भन्दै गएपछि अनि बल्ल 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 नगर्नु 16, 17, 18 हुँदै गयो। हुँदै गएपछि 18 गते त हामीले अब तिमीहरूले बढाएनौ, हाम्रो 21 गतेबाट आन्दोलन, अब तिमीहरूले भनेको हुँदैन भनेर टेलिफोन गरेर मन्त्रीजीलाई भने पछाडि 19 गते बल्ल त्यहाँबाट पठाउँदा पठाउनु भयो। पठाएपछि तर बढेर आयो 6 रुपियाँ, 6 रुपियाँ मध्येको 4 रुपियाँ 14 पैसा पाउने किसानले, त्यही पनि हिसाब गर्दा नमिलेर 2 पैसा उद्योगले थपेर 16 बनायो, थपेर 16 बनाएको, पाउने त 4 रुपियाँ 14 पैसा हो। अब 4 रुपियाँ 14 पैसाले लागत उठ्दै उठ्दैन, लागतै उठ्दैन। अब यो भनाइ भनेर जाने हो भने अर्को एउटा पार्टी एउटा सेक्टरले के भन्छ, बजारमा दुध कसले खान्छ भन्छ। बजार महँगो भइसक्यो, बजारमा चाहिँ उपभोक्ताले चिज खाइदिएन भने यो चिज कहाँ लगेर बेच्ने भन्छ। अनि त्यो जिम्मेवार हाम्रो जिम्मेवार हो, त्यो जिम्मेवार त राज्यको जिम्मेवार हो। उत्पादन कति गराउने, कस्तो गराउने, बजार कहाँ हो, हामीले दिने भनेको गुणस्तर हो। हामीले बजार सङ्कलन गरेर दिने भनेको गुणस्तर दिने हो। गुणस्तरमा हामी पनि कम्प्रोमाइज गर्न सकिँदैन। तर यो उत्पादित वस्तुको बजार व्यवस्था गर्ने स्वदेशमा होस् विदेशमा होस् हाम्रो जिम्मेवार होइन, राज्यको जिम्मेवार हो। हामीले त्यो कुरा हामीले राख्ने हो, राखेका त्यसरी हो। हामीले कसले कसरी खान्छ कुरा छैन।
तपाईँको कम पैसामा खुवाउनलाई त राज्यले अनुदान दिनु पर्यो, कम मूल्यमा खुवाउनलाई राज्यले अनुदान दिनु पर्यो। हाम्रो देशमा अहिलेसम्म एउटा मोरो चोकर किन्नुभन्दा भुस किन्न महँगो छ, के होइन होला भन्नुहोस् पहिला, चोकर किन्नभन्दा भुस किन्न महँगो छ हो। भनेपछि हाम्रो देशले अब हामी एउटा त्यसको समेत मूल्य राख्न हाम्रो देशले सकेका छैन, सकेका छैन। अन्तर्राष्ट्रिय मुलुकमा त मूल्य हुन्छ त्यसको, रेट हुन्छ त्यसको, कम्पनीलाई अनुदान राज्यले कति दिने हो उतै दिने, तर रेटमा बेच्नुपर्छ उसले। यस्तो भएर जान पर्ने हो। हामी यसमा चाहिँ हामी यो सन्तोषजनक छैनौँ। तैपनि अहिले पछि आएर यो 4 रुपियाँ 14 पैसा 16 पैसा भनौँ, अब दिएपछि 16 पैसा भन्नु पर्यो। यो दिए पछाडि अब बाँकी पैसा त्यो 4 रुपियाँ पैसो चाहिँ अफ सिजनमा यसको निर्णय गर्ने भन्ने सम्मको चाहिँ मुखबाट आएको छ, लिखित चाहिँ छैन। र हामी अब त्यसलाई यो 4 रुपियाँ 14 पैसा अब बाँकी 4 रुपियाँ अथवा बाँकी 4 रुपियाँलाई हामी अब फेरि यो फ्लस सिजन अफ सिजनमा हामी माघबाटै यसलाई हामी चाहिँ फेरि बढाउने प्रयत्नमा हाम्रो कोसिस रहनेछ। अब अहिले र केन्द्रीय सङ्घले गर्ने भन्ने कुरा मिडिएटरको काम गर्छ। केन्द्रीय सङ्घले कुनै व्यवसाय गर्दैन, व्यवसाय गरेको छैन, तर सहकारी व्यवसाय नगरिकन बाँच्न सक्दैन। र हामीले केन्द्रीय दुग्ध सहकारी सङ्घको चेयरम्यानलाई भनेका छौँ र बैठकमा छलफल गरेको छ, यो कार्यकालमा पहिलो कुरा आवासको व्यवस्था गर्नुहोस्। यहाँ जो सरकारको नजिक छ, जसले सरकारलाई भनेको सुन्ने हो, त्यसैले यो पहल गर्ने। अब एउटाको जसको छ त्यसले गर्ने हो, सहकारी सबैको हो, यसको उसको होइन। त्यस कारणले यसलाई चाहिँ तपाईँले तत्काल यो अवधिभित्र बास यसको कमसेकम थायित्व, केन्द्रीय सङ्घको थायित्व गर्ने व्यवस्था गर्नुहोस्। अहिले 30-40 हजार रुपियाँ दाम भाडा तिर्नुपर्छ, एउटा केन्द्रीय सङ्घको भवनको भाडा तिर्नुपर्छ। हामीले थायित्व मात्रै गरेर सिम्पल मात्रै घर बनाउन, आवास बनाउन सक्यौँ भने अहिले कमसेकम 40,000 रुपियाँ बच्छ। सदस्यले दिने के हो र? सदस्यले दिने भनेको वर्षको 500 हो एउटा संस्थाले, होइन? हामीसँग 857 63वटा सहकारी संस्था सदस्य छन्। 863वटा सदस्य संस्थाले दिने भनेको 500को दरले हो। त्यसले त केन्द्रीय दुग्ध सहकारी संस्था चल्दैन, चल्न सक्ने अवस्था छैन। महिनाको 40,000 त घर भाडै तिर्नुपर्छ। भनेपछि अब यो अवस्था भएर केन्द्रीय दुग्ध सहकारी सङ्घले विभिन्न किसिमका परियोजनासँग सहकार्य गर्ने र वैदेशिक निकायहरूसँग समन्वय गर्ने र विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै त्यहाँबाट निक्लिएका 2,000, 4,000, 1 लाख, 50,000 यस्तै किसिमका आर्थिकहरू बटुलेर त्यो केन्द्रीय सङ्घलाई अहिले चलाइएको छ। यतिखेरसम्म चल्नलाई केन्द्रीय सङ्घ अहिले ढुक्कले चलेको छ। यो कुरा यहाँलाई सुखदको कुरो भनौँ, किन भन्दाखेरिमा अब यो अर्को महिना लाग्यो भाडा कहाँबाट ल्याएर दिने भन्ने कन्डिसन चाहिँ अहिले बनेको छैन र केही न केही त्यसले त्यति काम गरेको छ। अब हामीलाई हाम्रै चासोको विषयको कुरा गरौँ, किन भन्दा हामीले अब हामी व्यवसाय के गर्ने अहिले भनिसक्यो, लागत जसले सकिने हो त्यसले पशु पाल्ने र अलि व्यावसायिक रूपमा पाल्ने, सक्नेले पाल्ने, नसक्नेले नपाल्ने। अब नसक्नेले नपालेपछि के हो नि फेरि, होइन? अर्को व्यवसाय गर्न सक्ने कि नसक्ने। त्यस कारणले जसलाई जुन व्यवसायले हुन्छ त्यो व्यवसाय गर्न पर्यो। र अहिले हामीले एउटा के भन्दाखेरिमा केन्द्रीय दुग्ध सहकारी सङ्घले नेपाल सरकारसँग को एउटा परियोजना प्याक भन्ने, sorry NLSIP, Nepal livestock sector innovation project, ल त्यसलाई अहिले नेपाली सरल भाषामा मेगा भन्ने चलन छ। मेगा भनेको अहिलेसम्मकै नेपालमा भएको परियोजना मध्येको ठुलो हो यो। नेपाल सरकार र विश्व ब्याङ्कको संयुक्त रूपमा यसमा चाहिँ यो राशि जोड्ने हो भने 115 मिलियन हो के अरे, समथिङ त्यसको योबाट चल्दैछ। र यसमा हामीले यो क्षेत्रमा सबै क्षेत्रहरूमा हामीले जक्सन जक्सन बनाएर हामीले तालिम दिने काम गर्यौँ। हामीले तालिम दिने काम गर्यौँ, जानकारीमूलक तालिम दिने काम गरियो। तालिम दिने क्रममा भनिएको थियो, म पनि यहीँ आएको थिएँ, हामीलाई साउनको दोस्रो हप्ताबाट हामीले यहाँहरूलाई कार्यक्रम दिन्छौँ भनेर आइयो। अब यो किन भन्दा हाम्रो नेपालले मात्रै यो झ्याप्पै लगानी गर्न नसकिने भएको हुँदा यो विश्व ब्याङ्कबाट भर्खरै मात्रै उहाँहरू आएर विश्व ब्याङ्कका टोलीले सबै योभन्दा अगाडिका गरेका कार्यक्रमहरूको अनुगमन गर्दैछ र अनुगमनको करिब करिब अन्त्य भइसकेको छ अब। र दसैँको पछाडि र तिहारको अगाडि यो परियोजनाले सूचना निकाल्छ भन्ने कुरा जानकारी प्राप्त भएको छ। र यो परियोजनामा इच्छुक महानुभावहरूले, इच्छुक सदस्यहरूले अहिले नहतारिनु होला, एक दुई महिना नहतारिनु होला। हामीलाई कतिलाई गोठ बनाउन परेको होला होइन, कतिलाई घाँस रोप्न काम गर्न मिल्यो होइन, घाँस रोप्ने काम जति रोप्न पनि मिल्यो। अहिले तत्कालै यो त्यसको स्ट्यान्डर्ड मापदण्डभन्दा बाहेक गोठ बन्यो भने त्यसले भोलि मान्यता नपाउन पनि सक्छ। किन त भन्दा हाम्रो लक्ष्य ठुलो छ, हामीले त्यसलाई ठुला ठुला गाई ल्याउने भनेका छौँ, गाई यहीँ छनौट गर्ने भनेका छौँ। ठुला ठुला गाई छनौट गर्दा त्यो गोठको हाइट चाहिने कति, त्यो गोठको हाइटबाट हावा आउन पर्यो, हरेक कुरा गर्न पर्यो, हावा छिर्न पर्यो, गाईलाई गर्मी हुन भएन। जुन हाम्रो भनाइ छ कि 30 लिटरभन्दा माथिको गाईको अब उत्पादन गर्ने हो भनेका छौँ, दुध दिने गाई उत्पादन गर्ने भनेका छौँ हामीले। भनेपछि अब 5 लिटर दुध दिने गाईको गोठ र 30 लिटर दुध दिने गाईको गोठ त एउटैले त नहुन सक्ला, र त्यसको मोडेल पनि बनाएको छ फेरि। र त्यसले गर्दा अहिले नहतारी, एक दुई महिना नहतारिन म आग्रह गर्न पनि चाहन्छु। किन भन्दाखेरिमा यो परियोजनाले, हामी अस्ति त सीमित थियौँ, यो परियोजनाले 50% अनुदान दिने परियोजना हो। 1 करोडको कार्यक्रम तपाईँले गर्नुभयो भने 50 लाख नेपाल सरकारले दिने हो। यसमा थोरै अहिले छलफल भएको छ। हामीले 20, 30, 50 भनेका थियौँ। नेपाल सरकारको 50, ब्याङ्कले 30% र किसानको 20% भनेका थियौँ। र यहाँ हामी तालिममा गराउँदै गराउँदै हिँडेका ठाउँमा धेरै प्रश्न उठे। त्यो प्रश्नलाई हामीले सुझावको रूपमा लेखेर हामीले यो परियोजनाको निकायमा हामीले पेश गरेका हौँ। र यहाँ दुई तिनवटा कुरा के आयो भने, होइन मसँग पैसा छ, मैले ब्याङ्कबाट लोन लिन किन लिनु पर्यो, होइन मैले ब्याङ्कबाट लोन लिन आवश्यक किन? 50% राज्यले दिन्छ भने 50% मैसँग पैसा छ, मै लगानी गर्छु, म कर्जा लिन्न, कर्जा नलिन पनि पाउनुपर्छ, एउटा सुझाव आयो। र तत्कालीन अवस्थामा भनिएको थियो गाईलाई पनि धितो मान्ने भनेर भन्ने कुरो चलेको थियो। त्यसमा अलिकति विवाद उठिरहेको छ, छलफल बढी भएको छ। सम्पत्तिले त्यही हो त, त्यो धितो नमाने के मान्ने त नि? हाम्रो भनाइ त्यो छ, किसानको त गाई त सम्पत्ति हो, पैसा हो त्यहाँ, त्यो नमाने के मान्ने त? 20वटा गाई छन् भने ल एकछिनलाई उदाहरण मानौँ, लाखैका दर गरेर छन् भने नि 20 लाख भयो। अनि 20 लाखलाई धितो नमाने उनी फेरि अर्को गाई किनेर ल्याउने त्यसले, त्यो हुन सक्दैन। त्यस कारणले किसानको गाई नै धितो मान्नुपर्छ र त्यसमा भएको जमिन धितो मान्नुपर्छ। हामीले यो किसिमको हाम्रो त्यहाँ चाहिँ हाम्रो लबिङ छ र त्यहाँ भनेका छौँ। र अहिले यिनै विषयलाई लिएर अब सम्भवतः चाहिँ यो लोन लिन नपर्न पनि सक्छ पैसा हुनेलाई, जहाँसम्म लाग्छ मलाई आउला जस्तो लागेको छ। किन भन्दाखेरिमा नेपालका ब्याङ्कहरूले जति ठुला कुरा गरे पनि पैसा दिने कुरामा उनीहरूले चाहिँ सरकारले ग्यारेन्टेड गर्यो भने मात्रै देलान्, नत्र भने त्यो चिठीका भरामा लगानी गर्ने होला ब्याङ्क छैन। त्यस कारणले पनि यो कुरालाई मैले यहाँ यति जानकारी गराएर अब हामीले अहिले यसरी यो यहाँसम्म यो परियोजना पुगेको छ, योभन्दा माथि नपुगेको कुरालाई यहाँ थप्न जरुरी छैन। अब रह्यो कुरा हामीले अहिले यो क्याटेगोरीमा के छ भन्नुहुन्छ भने म राम्रा राम्रा गाईहरू कुनै पनि किसानलाई यो ठाउँबाट बाहिर नपठाउन अनुरोध गर्छु। यो अहिले यो गण्डकी प्रदेशको यो नवलपुरलाई धेरै फोकस गरेर हेरिएको छ, धेरै फोकस गरिएको छ यसलाई, किन भन्दा धेरै दुध दिने गाईहरू यहाँ छन्। अहिले राज्यले पनि यसरी नै यसलाई एनालाइसिस गर्दैछ, यहीँ धेरै गाई छन् भनेको छ। अब 15 लिटरबाट 30 लिटर दुध दिने गाईलाई बाछी मात्रै पाउने सिमेन्ट लगाउने, 30 लिटरभन्दा माथि दुध दिने गाईलाई बाछो या बाछी जेसुकै पाओस् त्यही लगाउने। त्यो किन लगाउने त भन्दा त्यो बाछो चाहिएको छ, बहर चाहिएको छ त्यसको। त्यो बहरलाई सिमेन्ट ब्याङ्कमा लगेर रिसर्च सेन्टरमा लगेर त्यसबाट बिउ निकाल्ने। त्यो बिउ निकालेपछि त्यही बिउ हाम्रा अहिले भएका गाईहरूलाई फेरि दिने र त्यो त्यसरी दियो भने विदेशबाट आयात गरिने गाई आयात गर्न जरुरी पर्दैन। जुन अहिले न्युजिल्यान्डमा त हजुरको चाहिँ लगभग 100 लिटर दुध दिने गाईहरू पनि उत्पत्ति भए भन्ने कुरा हामीले सुन्छौँ। अब 50-60 लिटर दुध दिने गाई त त्यहाँ प्रशस्तै छन्। 50-60 लिटर दुध दिने गाई त प्रशस्तै भइसके। अब भर्खरै मात्रै सुनेको कुरा हो, 110 लिटर दुध दिने गाई एउटा गाई उत्पत्ति भयो अरे। अब भनेपछि तिनै गाईका बहरहरू सिमेन्टहरूलाई सिमेन्ट ल्याएर हामीले यहाँ लगाउने हो र तिनै लगाउने भनिएको छ। अहिलेको प्रोजेक्टको अवधारणा यो हो। त्यस कारणले राम्रा गाईहरूलाई यहाँहरूले बाहिर नबेच्नु होला, धेरै दुध दिने गाई अरूलाई नदिनु होला, आफू राख्नु होला। यहाँहरूको यो गण्डकी प्रदेशमा 10,000 गाईलाई त्यस्ता गाई छनौट गर्ने भनेको छ। अब 10,000 गाई पुग्छ कि पुग्दैनन् आफ्नो ठाउँमा रह्यो, तर छनौट गर्ने भनेको छ। डाटाले बताउँदा होलान् पनि। त्यस कारणले यो म नवलपुरका साथीहरूलाई यो कुरा चाहिँ मैले राखेँ। र अहिले हामीलाई एउटा कुरा के छ भन्दाखेरिमा बैंकिङ ब्याज निकै चर्को भएको छ। बैंकिङ ब्याज चाहिँ अहिले यहाँ वाणिज्य ब्याङ्क छ कि छैन? यहाँ वाणिज्य ब्याङ्कले धेरै सस्तो कर्जामा, धेरै कम पैसा मूल्यमा 3-4 सहकारी संस्थालाई थोक कर्जा चाहिँ निकै सस्तोमा दिएको छ। हामीले 5-6 मा बिक्री गर्न सक्ने गरी कर्जा यिनीहरूले दिएको छ होइन। अब हामीहरूको त्यहाँ भएको वाणिज्य ब्याङ्कले कसैलाई 1 करोड कसैलाई 1.5 करोड थोक कर्जा दिने काम गरेको छ। तर एउटा कुरो याद गर्नु होला, हामीले गर्न पर्ला, हामी सर्वसाधारण किसानले नपाएको, पाउन नसकेको पैसा एकजनाले पाइराखेको छ। मैले यहाँ आउनु भएको छैन होला, आउनु भएको भए मैले उहाँलाई रिक्वेस्ट पनि गर्थेँ। एकजनाले, एउटा सहकारी संस्थाले पैसा पाउन सकिराखेका छैन, एकजनाले पैसा लिएर जानुभएको छ। मैले अब नाम भन्न भएन, म प्रत्यक्ष भएर कति पर्सेन्ट दियो भनेको हातले देखायो। अब कति पर्सेन्ट दिएर लियो पैसा भन्दा यसरी हातले देखायो, 2 भने त होला। अब सहकारी संस्थाले त त्यो कमिसन त दिँदैन, त्यो कमिसन दिँदैन सहकारी संस्थाले। त्यस कारणले सहकारी संस्थालाई छल्ने काम होइन, खबर नदिने काम, हरेक कुराहरू हुन सक्छन्। यहाँहरूको संस्थाले त्यस्ता ब्याङ्कहरूसँग गएर डिल गरेर यो पैसा हाम्रो सहकारी संस्थाले थोक कर्जामा पाउनु पर्यो भन्ने कुरामा लबिङ गर्नु पर्यो। अहिले उठेको छ यो गर्ने भनेको कुरो यहाँको सञ्चालक समितिले यो काम गर्नुपर्छ है। त्यसमा बाधा अप्ठ्यारो पर्यो, समस्या आयो भने जिल्ला सङ्घ छ, नभए केन्द्रीय सङ्घलाई पनि यो यहाँको रिपोर्टिङ के हो त्यो रिपोर्टिङ हामीलाई पनि दिनुहोस्। हामी त्यही ठाउँबाट हामीले गर्न सक्ने पहल हामी फेरि त्यो पनि गरौँला। अब हामीले वास्तवमा चाहिँ यो छ। अब त्यस कारणले गर्दा हामीले सरकारलाई एउटा कुरा, अर्को कुरा के भनेका छौँ भने अनुदान चाहिँ अब दीर्घकालीन अनुदान दिनुपर्छ, दीर्घकालीन हुने अनुदान दिनुपर्छ। अब यो क्षणिक रूपमा आज तपाईँलाई 2 लाख होला 1 लाख, होला 50,000 होला 40,000 होला 3 लाख दिएर हुँदैन। अब बरु किसानको पहिचान गर्नुपर्छ भने गरौँ, तर अनुदान दिँदा अनुदान चाहिँ दीर्घकालीन दिनुपर्छ। किन भन्दा यही अहिले भर्खरै मोदी अभियान सुरु भएको छ इन्डियामा। मोदी अभियान त्यहाँ गुजरातबाट सुरु गरेको चिज हो, त्यो गुजरातबाट सुरु भएको चिज हो। त्यो गुजरातबाट के सुरु भयो भने मोदी गुजरातको 3 कार्यकाल मुख्यमन्त्री भएपछि उनीले के ल्याए, 3 गाई किनेपछि एउटा गाई फ्री, 3टा गाई जुन किसानले किन्छ एउटा गाई फ्री। ब्याज कति हो त भन्दा ब्याज चाहिँ हाम्रो जस्तो 10% हो, सरकारले 5% अनुदान दिएर 5%, किसानले 5% तिर्छ। तर दुईटा गाई 3टा किने पछाडि चाहिँ एउटा दुईटाको लोन तिर्न सक्छ, एउटा गाई भोलिपल्ट फ्री भयो। अभियान अहिले अल इन्डियामा मोदी अभियान सुरु भएको छ, त्यो एक किसिमको दीर्घकालीन हो। त्यो यो अभियान लिएर जाने, यहाँ आज 1 लाख रुपियाँ दियो भोलि अर्को दियो, किन अहिले भर्खर गल्याङको कुरा गर्नुभयो नि, कसैले कुरा राम्रो कुरा गरिदियो भने त्यसले कति दिन सक्छ र भन्छ, त्यसले कति दिन सक्ने हो र भन्छ। जति दिन सके सुरुवात त भयो त। 1 लिटर दुधमा 15 रुपियाँ अनुदान दिने नगरपालिका नेपालको त्यही हो। अभियान त ल्यायो त, धेरै उत्पादन भएपछि भोलि 5 रुपियाँ झऱ्यो भने के भयो त नि? अहिले मान्छेलाई त कमसेकम गर भन्ने प्रोत्साहन त दिनु पर्यो नि। किसानलाई प्रोत्साहन नदिए गर्छ, कसको लागि गरिदिने त्यत्तिकै? त्यस कारणले गर्दाखेरिमा हामीले अब चाहिँ दीर्घकालीन योजना यो अनुदान दिनुपर्छ भन्ने हामीलाई चाहिँ हामीले राखेका छौँ र यो एनएलएसआइबी पनि त्यही कुरो राखेका छौँ। नेपाल सरकारको मन्त्रालयमा पनि यी कुराहरू हामीले राखेका छौँ। अर्को एउटा कुरो अन्याय, यो लोकतन्त्र आयो कि गणतन्त्र के भनेको यो आएपछि एउटा अन्याय भएको छ। या अहिले सहकारी संस्थाहरूका निकायहरू अन्यलमा छन्। किन छन् त भन्दा यो जिल्लाको अध्यक्षलाई, यो नवलपुर जिल्लाको अध्यक्षलाई कृषिको, पशुको अथवा नगरपालिकाको स्थानीय तह के के हुन्, कमसेकम कृषकको एउटा सङ्गठित प्रतिनिधिको रूपमा ठाउँ ठाउँमा दिए हुँदी, सूचना भए हुँदी सूचना प्राप्त हुने हो। अहिले त्यो कुरालाई च्याट्टै काट्यो, कटाएर त्यहीँ समिति बनाउने, त्यही वडा सदस्यहरूमध्येबाट समिति बनाउने र उहाँहरूले गर्ने। म एउटा उदाहरणको कुरो, ब्यास नगरपालिका, मेरो नगरपालिका, ब्यास नगरपालिकामा अनुदानको कुरा उठ्यो, किसानलाई अनुदान दिनु पर्यो। म त त्यही नगरपालिकाभित्रको मान्छे, त्यहाँको नगर प्रमुखलाई मैले भने गएर तपाईँले किसानलाई प्रति लिटर 3 रुपियाँ अनुदान दिनुहोस्, अहिले 3 रुपियाँ अनुदान दिनुहोस् दुध उत्पादन गर्ने हो भने, महँगी कन्ट्रोल गर्नुहोस् बजारको, तिनीहरूले खरिद गरेको बिल चेक गर्नुहोस्, मरे किसान भनेर मैले भन्दै भन्दै गएपछि के भयो भने ल हुन्छ तपाईँले राखेको कुरो म चाहिँ बोर्डमा राख्ने भएँ। अब नगरको परिषद के भन्छन् नि, नगरसभा हो कि अहिले, नगरसभामा म अब हुँदैछ, म तपाईँको कुरा लैजान्छु भन्ने कुरा भयो। र मेयर साहबले पनि पोजिटिभली कुरा कृषकको क्षेत्रबाट यस्तो सुझाव आएको छ है, हाम्रो नगरलाई दुधमय बनाउनको लागि यो काम गर्नुपर्छ भनेर भन्नुभएको छ, आछ भन्ने कुरो भएपछि त्यहाँ ब्यास नगरपालिकामा सहकारी बुझेको वडा अध्यक्ष एकजना रहेछ, एकजना जो मान्छे त्यहाँनिर के कस्तो भन्दा पशु पालेर त्यहाँ काम गरिरहेको एकजना मान्छे थिए र त्यो पनि मेरै वडाको हुन्। उसले यति लबिङ गरे, यति लबिङ गर्न खोजे, 25 पैसाको कुरा गर्न थाले। 25 पैसाले के दिने, नदिनुहोस् भन्ने कुरा भएर हामीलाई फेरि गएर लबिङ गर्दा गर्दा नगरपालिकाले 1 रुपियाँ अहिलेलाई भनेर बल्ल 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 चुहाएको छ। र अहिले देशैभरि हरेक नगरपालिकामा हामी गएका छौँ, भनेका छौँ, कुरा पनि सुनाएका छौँ र प्रत्येक नगरपालिकाले सुरुवात गरेका छ। यसले पुग्दैन, यसले पुग्दैन, अर्को वर्ष यसलाई थप्नुपर्छ। र यसरी अब चाहिँ यो कृषकहरूलाई वास्तवमा आफूले किसानले गर्न, किसान धेरै अनुभवी भएको छ क्या, किसान अनुभवी भएको छ, किसानका सुझावहरू त्यो काम नगर्नेले बुझ्दै बुझ्दैन। कसैको वडामा डेरी नै छैन होइन, कसैको वडामा डेरी छ, डेरी नहुने बेलाले के भन्छ, क्यान दिनु पर्यो त्यहाँ पैसा होइन। यो त तराई हो, यहाँ सबै वडामा होला, पहाडमा त्यस्तो हुँदैन। पहाडमा भनेको कहीँ छ कहीँ छैन। त्यो संस्था नभएको वडा अध्यक्षले दिनै मान्दैन। अनि त्यो तपाईँ के हो भनेर सोध्नु भने किसान हो भन्छ। फेरि तपाईँ के हो भन्दा किसान हो, म किसान हो भन्छ। किसानले यो काम गर्ने सारा थुर्दाखेरिमा थुरियो। त्यस कारणले हामीले हाम्रो सेक्टरका हरेक निकायमा हाम्रो जिल्लाको प्रतिनिधि अथवा जिल्लामा पहुँच पुग्न सक्ने भए कुनै संस्थाको प्रतिनिधिलाई भने पनि त्यो ठाउँमा हामीले काम गराइयो भने लान सकियो भने राम्रो होला भन्ने कुरो मलाई लागेको छ। अब मैले बोल्ने यहाँहरूसँग धेरै छैन। अब म यहाँहरूसँग किन धेरै बोल्दिनँ भने धेरै कुरो यहाँहरूले बोलिरहनु भएको छ, भनिरहनु भएको छ। यहाँले जति कुरा राख्नु भएको छ नि, यो कुराहरू मैले धेरै टिपोट गरेको छु, कार्यक्रममा पनि छ र धेरै टिपोट पनि गरेको छु। र पछि यहाँको आवश्यकता यो संस्थाले गर्न खोजेको काम के, आजको साधारण सभाले के के पास गर्छ, हुबहु पास गर्छ कि संशोधनसहित पास गर्छ कि, र यो सहकारी संस्थाले यो वर्ष के काम गर्ने हो। मैले अहिले भनिसकेँ, अब सहकारी संस्था यसरी निधाएर, यसरी त होइन, अब निधाएर भन्न मैले यहाँ यो संस्था निधाएको भन्न खोजेको छैन। सहकारी संस्थाहरू निधाएर अल्छी बनेर होइन, अब सहकारी संस्थाले आफै चल्दैन। सहकारी संस्था आफै बिजनेस गर्नुपर्छ, बिजनेस गरेर पैसा आर्जन गर्नुपर्छ। हाम्रो उत्पादनलाई हामीले सहर लानुपर्छ, हामीले सहर लाने हो। अहिले यहाँ तपाईँको भन्नुहुन्छ भने कहिल्यै पनि हानि नहुने, कहिल्यै पनि चाहिँ त्यसलाई अफ सिजन पनि नलाग्ने, अफ सिजन पनि ले असर नपार्ने के हो एउटा कुरो, अहिले एउटा तत्काल सधैँ खर्च हुने चक्लेट हो। चक्लेट चाहिँ लामो समय 6 महिना वर्ष दिनसम्म त्यो चक्लेट केही हुँदैन, केही हुँदैन। अब यस्ता भेराइटीहरू बनाउने हो सहकारीले। तपाईँ 2500 लिटरको कुरा गरिरहनु भएको छ नि, भोलि तपाईँलाई यो 2500 लिटरले पुग्दैन, पुग्दै पुग्दैन, तपाईँ 5000 बनाउनु पर्ने हुन्छ। बिजनेस गरियो भने दुई पैसा किसानलाई दिन थप्न सकिन्छ, बिजनेस गरेपछि सकिन्छ। हामी अब तनाउमा भन्ने हो भने हाम्रो बिजनेस सहकारी संस्थाले गर्दैनन्, गरेका छैनन्। उही संस्थाबाट आउने 1-2 लिटर दुध खाना माग्नेले लिन आउने लान्छ, अरू गर्दैन। सबै जिल्ला सङ्घले त्यसको व्यवस्थापन गर्छ र उसले बिजनेस गर्छ। बिजनेस गरेपछि हामी 3 देखि 4 रुपियाँ प्रति लिटरको थपेर दिन्छौँ किसानलाई, ल लाउनुहोस्। अब हामीले अहिले दुध चल्याएको छ, दाना चल्याएको छ, दानाको फेरि दुईवटा फ्याक्ट्री छन्। अब हामी सोच बनाएको छौँ, अब चक्लेटमा जाने हो, चक्लेटमा जानुपर्छ, अब अलि लङ टर्म टिक्ने चिजमा जानु पर्यो। यो कुरामा हामीले चाहिँ सोच बनाएको छौँ र म सहकारी संस्थाहरूलाई बिना बिजनेस बाँच्दैन, काँचो दुध दिएर काँचै दुधको पैसा लिएर त मात्रै बाँच्दैन। त्यस कारणले अब सहकारी संस्थाले यो वर्ष के मेगा आइरहेको छ, तपाईँहरू के गर्ने? मेगाले त यो वर्ष नदेला, यो वर्ष उत्पादनलाई देला, अर्को वर्ष चाहिँ तपाईँको चिलिङ सेन्टर, दुग्ध प्रशोधन केन्द्र, पाउडर प्लान्टसम्म भनेको छ। पाउडर प्लान्ट चलाउन सक्नेलाई पाउडर प्लान्टको पनि योजना छ भनेको छ। त्यसमा भनेपछि हामीले गर्ने के हो? यो अवसर, यो समय, यो 5 वर्षको प्रोजेक्ट छ। यो 5 वर्षभित्र हामीले यो संस्थाले लिन सक्ने कुरा के हो, हामीले चाहिँ देखाइदिने हो, यहाँहरूले गर्ने हो। त्यस कारणले यो गर्नुहोला र यो अवसर बिजनेसम्यानमा हामी जानुपर्छ भन्ने कुरा मैले राखेँ। एउटा कुरा है सस पनि उठेको थियो, यो पशु विज्ञको कुरा पनि उठेको थियो। मैले गलत सुनेको छैन भने यहाँ डाक्टर साहबको दरबन्दी आइसकेको छ है, म गलत छैन भने, मैले सुनेको सही हो भने है। त्यस कारणले अब दरबन्दी भइसक्यो, डाक्टर साहबको पनि करिब करिब आइसक्नुहुन्छ, अब आइसक्नु भयो होला नभए नि आउनुहुन्छ। मैले सुनेको कुरो त्यो हो। यदि रहन्छ भने, यदि यो कुरो होइन रहेछ भने म अहिले भर्खरै मैले उहाँ प्रदेशको डाक्टरलाई फोन गर्न लागेको थिएँ, फोन लागेन। म जाने बित्तिकै पनि यहाँको समस्या, यहाँको विषयवस्तुलाई म तत्काल त्यहाँ पनि पुर्याउँछु र केन्द्रीयसम्म पनि म पुर्याउनेछु। यहाँहरूले चाहिँ लामो समय दिएर अब म पनि टाढाको भाइ भतिजो होइन, यहीँकै हो, तपाईँहरू जस्तै हो। त्यस कारणले म यो कावासोतीमा धेरै पटक आएको छु। म पहिला एकपटक केराको बिमा गर्न पनि आएको थिएँ। हजुर, केराको बिमाको मस्यौदा गरिदिएको नि मैले हो, बनाइदिएको त्यो बेलाको गरिदिएको नि मैले हो। अलिक धेरै वर्ष भयो, त्यो कहाँ पुगेको छ कुन्नि, त्यो कस्तो भएको छ है। त्यसले गर्दाखेरिमा यहाँहरूले जुन जुन एउटा धैर्यताका साथ हाम्रा कुरा सुनिदिनु भयो र हाम्रा अनुभवहरू यहाँ राख्न पाइयो, यहाँहरूको सुझाव यहाँ टिप्न पाइयो र हामीले हाम्रो तर्फबाट हामीले गर्न सक्ने काम जे आउला हामी त्यो यहाँहरूको लागि हामीलाई चाहिँ एकदमै यहाँहरूलाई चाहिँ साक्षी राखेर हामी त्यो काम गर्ने प्रतिबद्धता म जाहेर पनि गर्न चाहन्छु र केन्द्रीय सङ्घलाई सँग जति सम्पर्क भयो त्यति नै होला। यो एउटा कुरा। अब अर्को एउटा सूचना छ यहाँहरूलाई, म यहाँ आइसके पछाडि मैले सूचना नै भन्नुपर्छ। हामीहरू केन्द्रीय दुग्ध सहकारी सङ्घको साधारण सभा अहिलेको यो 75-76 को साधारण सभा तनहुँमा हुँदैछ, गण्डकी प्रदेशको तनहुँ जिल्लामा हुँदैछ। हामी प्रतिनिधि मात्रै होइन, हामीले कमसेकम प्रदेश स्तरका र स्थानीय तहका बाहिरलाई त बोलाउन सकिएन, यसपटक अर्को पटक बोलाउला र प्रदेश स्तरका र स्थानीय तह, त्यहाँ नजिकका स्थानीय तहहरूलाई हामीले सबै प्रमुखलाई हामीले बोलाएका छौँ र त्यो साधारण सभा नजिक छ, बिहान गएर बेलुका आउन सकिन्छ हैन। कमसेकम अहिलेको स्थानीय तह, अहिलेको सरकार र हाम्रो केन्द्रीय सङ्घ बिचमा अहिले चाहिँ त्यो अलिकति इन्टरेक्सन गरेर अलि राम्रैसँग चाहिँ साधारण सभा गर्ने भन्ने कुरो भएको हुँदा त्यहाँ नयाँ कुराहरू पनि यहाँले सुन्न सक्नुहुन्छ, नयाँ कुरा थाहा पाउन सक्नुहुन्छ। त्यसले गर्दा पनि यो चाहिँ एकीकृत दुग्ध सहकारी सङ्घका मैले भन्नुपर्दा सबै सेयर सदस्यलाई म केन्द्रीय दुग्ध सहकारी सङ्घको वरिष्ठ उपाध्यक्षको हैसियतले त्यो संस्थाको तर्फबाट सबैलाई म आमन्त्रण गर्दछु, किन त्यो कार्यक्रममा सबै मान्छे उपस्थित भइदिन अनुरोध छ। अन्यथा त्यतिमा त्योमा अप्ठ्यारो महसुस भयो भने पनि यथाशक्य यो संस्थाले आफ्ना सदस्यहरूलाई अलि राम्रा राम्रा व्यावसायिक मान्छेहरूलाई कमसेकम त्यहाँ उपस्थित गराएर हामी मेघालाई नै बोलाउँछौँ, त्यहाँ हामी मेघाको केन्द्रलाई नै बोलाउने, हामीले काम बोलाउँछौँ, तर अब आउनु जहाँसम्म लाग्छ आउनुहुन्छ भनेर हामीलाई विश्वास छ। त्यस कारणले गर्दा पनि सबैलाई हामीले बोलाउने भएको हुँदा सबैलाई कति सम्भावना होला, निम्त सबैलाई गरियो, सबै आउनुहोस्। सम्भावना भएन भने पनि व्यावसायिक मान्छेहरू, व्यावसायिक क्षेत्रमा लाग्ने र लागेका मान्छेहरूले कमसेकम त्यो साधारण सभामा आएर त्यो नयाँ कुराहरू पनि त्यहाँ सिक्ने सोध्ने कुराहरू समेत गर्नुहुनेछ। र यो सूचना मैले यहाँलाई जारी गरेँ। यति भन्दै मलाई बोलाएर आफ्नो भनाइराख्ने शुभ अवसर प्रदान गर्नुभयो, यहाँलाई हार्दिक धन्यवाद दिँदै सहकारी अभिवादन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यो प्रतिवेदनलाई यहाँहरूले अक्षरशः पालना गर्नु हुनेछ भन्ने शुभकामना दिँदै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
संस्थाका लेखा समितिका संयोजक रुद्रप्रसाद सापकोटाज्यूलाई म अनुरोध गर्दछु। म सम्मानित व्यक्तित्वलाई मञ्चमा निमन्त्रणा गर्दछु। उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु एवं उज्जवल समुज्जल भविष्यको कामना गर्दछौँ। व्यवस्थापक पदमप्रसाद शर्मा भूषाल, प्रमुख अतिथि देवी भक्त चापागाई, उहाँ पनि पूर्व सञ्चालक समितिका सदस्य हुनुहुन्छ। देवी भक्त चापागाई, भाषा अघिकै छ। देवी भक्त चापागाई पूर्व सञ्चालक सदस्य।
चन्द्रदत्त भूषाल, भाषा उही नै छ, मैले भाषा पढिनँ। चन्द्रदत्त भूषाल पूर्व लेखा सदस्य। पूर्व कर्मचारी सूर्यप्रसाद रेग्मी, काउसती 7 नवलपुर। यस श्री एकीकृत दुग्ध विकास सहकारी संस्था काउसतीको डेरी बोय पदमा रही यहाँले संस्थामा लामो समयसम्म कर्तव्यनिष्ठ भई निरन्तर पुर्याउनु भएको महत्त्वपूर्ण सेवाको उच्च मूल्याङ्कन एवं कदर गर्दै संस्थाको 20औं वार्षिक साधारण सभाको पुनित अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। सूर्यप्रसाद रेग्मी।
ढल्के टोपी लाएको।
ओम प्रसाद चापागाईँज्यू, काउसती 6 नवलपुर। यस श्री एकीकृत दुग्ध विकास सहकारी संस्थाले काउसतीको विगत कार्यकालमा सञ्चालक समितिको सदस्य पदमा रहेर संस्थालाई पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको स्मरण गर्दै यहाँले सामाजिक क्षेत्रमा सेवा गर्ने क्रममा 2076 सालको काउसती खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको निर्वाचनमा काउसती नगरपालिका वार्ड नम्बर 6 को वडा प्रतिनिधिमा निर्वाचित भई प्रतिनिधि सदस्यको रूपमा सेवा पुर्याउने सुअवसर प्राप्त गर्नुभएकोले संस्थाको 20औं वार्षिक साधारण सभाको पुनित अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु एवं समुज्जल भविष्यको कामना गर्दछौँ।
हे कति सुहायो तिमीलाई आँखा झिमझिम झिमझिम।
यस झलक शर्मा लामिछानेज्यू, काउसती 9 नवलपुर। यस श्री एकीकृत दुग्ध विकास सहकारी संस्थाले काउसतीको विगत कार्यकालमा सञ्चालक समितिको सदस्य पदमा रहेर संस्थालाई पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको स्मरण गर्दै यहाँले सामाजिक क्षेत्रमा सेवा गर्ने क्रममा 2074 सालको स्थानीय निर्वाचनमा काउसती नगरपालिका वडा नम्बर 9 को वडा सदस्यमा निर्वाचित भई जनप्रतिनिधिको रूपमा सेवा पुर्याउने सुअवसर प्राप्त गर्नुभएकाले संस्थाको 20औं वार्षिक साधारण सभाको पुनित अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु एवं समुज्जल भविष्यको कामना गर्दछौँ।
जिस्की जिस्की बोलेको कति सुहायो तिमीलाई सर्टको बटन खोलेको।
विद्यालयबाट 3.2 भन्दा माथि ग्रेड ए र सामुदायिक के अरे निजी विद्यालयबाट ए प्लस 3.6 देखि माथि 3.65 प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्मानित गरिएको छ। उहाँहरूको मैले नाम प्रस्तुत गर्छु। उहाँहरू विद्यार्थीहरू आइदिनु हुन अनुरोध गर्छु। यदि विद्यार्थी नआएको भए उहाँका एका घरका परिवारका सदस्यहरू आइदिनु हुन, अभिभावक आइदिनु हुन म अनुरोध गर्दछु। कमला महतो, काउसती नगरपालिका 10 नवलपुर। यस संस्थाका शेर सदस्य श्री कुमनारायण महतोको छोरी, तपाईँले शैक्षिक सत्र 2075 को माध्यमिक शिक्षा परीक्षा
ओ माया कति सुहायो तिमीलाई रातो साडी रातो चुरा कति सुहायो, कति सुहायो तिमीलाई रातो साडी रातो चुरा कति सुहायो, ओ माया कति सुहायो तिमीलाई रातो साडी रातो चुरा कति सुहायो, ओ माया कति सुहायो तिमीलाई रातो साडी रातो चुरा।
सलिसा सिगदेल, काउसती 9 8 नवलपुर। यस संस्थाका शेर सदस्य श्री केशव राज सिगदेलको नातिनी, श्रीराम सिगदेलको छोरी, उहाँले सामुदायिक विद्यालयबाट 3.95 ग्रेड प्राप्त गरी उत्तीर्ण हुनुभएको छ। उहाँ सम्भवतः यस जिल्लाकै सामुदायिक विद्यालय तर्फबाट प्रथम हुनुभएको छ। उहाँलाई सम्मान गरिएको छ। रोशन ढकाल, काउसती 9 8 नवलपुर। यस संस्थाका शेर सदस्य बाबुराम ढकालको भतिजा, मतिलाल ढकालको छोरा, सामुदायिक तर्फबाट 3.85 ए प्लस ग्रेड गरी उत्तीर्ण हुनुभएको छ। ल हजुरआमा आउनुभएको रहेछ।
त्यस्तै पार्वती सापकोटा कावासोती 9-8 दुर्गाराज सापकोटाको छोरी सामुदायिक विद्यालय तर्फबाट 3.4 GPA grade A प्राप्त गर्नुभएको छ।
परेको कति सुहायो तिमीलाई मलाई माया गरेको।
विष्णु काफ्ले कावासोती नगरपालिका 11 नवलपुर, लिलाम्बर काफ्लेको छोरा विष्णु काफ्ले, उहाँले सामुदायिक विद्यालयबाट 3.6। संस्थाका शेर सदस्य प्रेमचन्द्र अधिकारीको छोरा कृष्ण प्रसाद अधिकारी, उहाँ पनि सामुदायिक विद्यालयबाट 3.65 ग्रेड ए प्लस प्राप्त गरी उत्तीर्ण भएकोले सम्मानित हुनुभएको छ कृष्ण प्रसाद अधिकारी। आउनु पर्यो नि त, यहाँ लाइभ त आउँदैन नि त। अब यसपछि मैले यस संस्थामा आर्थिक वर्ष 2075-76 मा अधिक दुध ल्याउने किसान मध्येबाट प्रथम स्थानदेखि अधिक दुध बिक्री गर्ने किसान मध्ये शेर सदस्य मध्येबाट पहिलोदेखि 15औं स्थानसम्म हासिल गर्नेहरूको नामावली भन्न गइरहेको छु। यस संस्थामा आर्थिक वर्ष 75-76 मा सबभन्दा बढी दुध बिक्री गर्ने कावासोती 1 का नारायण प्रसाद शर्मा तिवारी, उहाँले एक वर्षमा 30,999 रुपियाँ 60 पैसा छका, उहाँले 22,288 लिटर दुध बिक्री गरी 10,89,719 रुपियाँ बराबरको दुध बिक्री गर्नुभयो। देवी भक्त चापागाई कावासोती 7, उहाँले 12,205 लिटर दुध बिक्री गरेर 5,92,053 रुपियाँ लिनुभएको छ। तृतीय स्थान देवी भक्त चापागाई, द्वितीय गोविन्द ढकाल, तृतीय स्थान गर्ने देवी भक्त चापागाई कावासोती 7। चौथो स्थान हासिल गर्ने हुनुहुन्छ कावासोती 9 निवासी नन्दराम पङ्ग्यानी। चौथो स्थान हासिल गर्ने नन्दराम पङ्ग्यानी, उहाँले 11,840 लिटर दुध बिक्री गरी 5,76,840 रुपियाँ बराबरको दुध बिक्री गर्नुभएको छ। पाँचौँ स्थान ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। पाँचौँ स्थान हासिल गर्ने कावासोती 9 निवासी चन्द्रकला सापकोटा, कावासोती 9कै ढुन्डीराज लामिछाने, उहाँले 10,783 लिटरबाट 5,15,459 रुपियाँ बराबरको दुध बिक्री गर्नुभएको छ। त्यस्तै सातौँ स्थान हासिल गर्ने हुनुहुन्छ कावासोती 9कै लीलाधर गौतम। सातौँ स्थान हासिल गर्ने लीलाधर गौतम अधिक पुरस्कृत हुनुभएको छ। उहाँहरू सबैलाई बधाई, सबैले तालीबाट स्वागत गर्नु म अनुरोध गर्दछु। त्यस्तै आमा तिवारी, उहाँले 9,682 लिटर दुधबाट 4,61,649 लिटर रकम बुझ्नुभएको छ। आठौँ स्थानमा खुमा तिवारी, आठौँ हेरेर दिनुहोला। नवौँ स्थानमा हुनुहुन्छ काउसती 8 निवासी टीका भारती 40 रुपियाँ बराबरको दुध बिक्री गर्नुभएको छ। त्यस्तै 10औं स्थान हासिल गर्नुहुन्छ काउसती 5 निवासी कृष्णबहादुर थापा। दशौं 1354 रुपियाँ बराबरको दुध बिक्री गर्नुभएको छ। 11औं स्थानमा हुनुहुन्छ बिना रिजाल, काउसती 7 निवासी बिना रिजाल। 13औं स्थान हासिल गर्ने गौरी सिगदेल। 12औं राधिका भूषाल, 13औं गौरी सिगदेल। हजुर, संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ। एकीकृत दुग्ध विकास सहकारी संस्थाको उपाध्यक्ष गौरी सिगदेल 13औं स्थानमा पुरस्कृत हुनुभएको छ। त्यस्तै 14औं स्थान हासिल गर्ने हुनुहुन्छ हिमलाल सिगदेल, काउसती 8 निवासी। उहाँले 3,62,638 रुपियाँ बराबर दुध बिक्री गर्नुभएको छ। त्यस्तै 15औं स्थान हासिल गर्ने होम बहादुर कामी, काउसती 1 निवासी होम बहादुर। सफा भाँडोमा सफा दुध बिक्री गर्ने किसान मध्ये पहिलो, दोस्रो, तेस्रो गरेर छुट्याइएको छ। प्रथम हुनुहुन्छ नन्दराम पङ्ग्यानी, काउसती 9 निवासी नन्दराम पङ्ग्यानी। खालको ठेकी छ। प्रथम चाहिँ ल्याउनु होला। प्रथम स्थान हुन्छ नन्दराम पङ्ग्यानी। दोस्रो स्थानमा हुन्छ मित्रलाल रिजाल। दोस्रो स्थान मित्रलाल रिजाल। मित्रलाल रिजालको प्रतिनिधि छोरो भाँडो टिलिक्कै टल्काएर लिएर आउँछ। अनि तेस्रो स्थान हासिल गर्ने काउसती 9 निवासी कृष्ण प्रसाद भूषाल, काउसती 9 निवासी कृष्ण प्रसाद भूषाल। राधिका भूषाल, गौरी सिगदेल, उहाँले 365 दिनमै दुध बिक्री गर्नुभएको छ। 365 दिन गौरी सिगदेल। रेमाकान्त सापकोटा, मित्रलाल रिजाल, मित्रलाल रिजालको त्यहाँ गयो क्या सोमनाथको मित्रलाल रिजाल, भरत बहादुर अधिकारी, भरत बहादुर अधिकारी, भरत बहादुर अधिकारी, तल राख्नु। नन्दराम पङ्ग्यानी, नन्दराम पङ्ग्यानी, रामनाथ शर्मा, रामनाथ शर्मा, नारायण प्रसाद शर्मा तिवारी, ढुन्डीराज लामिछाने, ढुन्डीराज लामिछाने, गोपाल पौडेल, गोपाल पौडेल, वासुदेव पोखरेल, हिमलाल सिगदेल, वासुदेव पोखरेल, हिमलाल सिगदेल, वासुदेव पोखरेल, होइन होइन होइन, हिमलालको यहाँ छ, हिमलालको यहाँ छ। लीलाधर गौतम, लीलाधर गौतम, शिवलाल पोखरेल, शिवलाल पोखरेल, त्यो दुईटा हो क्या? बिना रिजाल, सुन्दर त्यो कसको थाहा छैन, त्यो आएको छैन, बिना रिजाल आएको छैन। त्यही देवी भक्त चापागाई पुकेसी। नारायण प्रसाद काफले काउसती 7 निवासी नारायण प्रसाद काफले साँड लगे भ्याइन्छ के। सरस्वती चापागाई, सरस्वती चापागाई सञ्चालक समिति सदस्य। काशीराम गौडेल, काशीराम गौडेल। कृष्णबहादुर थापा, कृष्णबहादुर थापा काउसती 5 निवासी कृष्णबहादुर थापा। एकछिन गोविन्द ढकाल, सूर्य प्रसाद रेग्मी, सूर्य प्रसाद रेग्मी। धनराज नेउपाने, धनराज नेउपाने काउसती 8 निवासी धनराज नेउपाने। हरिप्रसाद तिमिल्सिना, गङ्गाधर खनाल। विनिता डुम्रे, काउसती 6 निवासी विनिता डुम्रे, विनिता डुम्रे। बालकुमार शर्मा भूषाल, बालकुमारलाई चाहिँ अघि लगाइदिनु, बालकुमारलाई अघि लगाइदिनु। देवी नेउपाने, देवी नेउपाने, देवी नेउपाने उहाँ नै हो। तीर्थ भुर्तेल, भविश्वर भूषाल, फुमा तिवारी, अलि छिटो आइदिनु होला। बलराम तिवारी, दुर्गा प्रसाद बस्याल, दुर्गा प्रसाद बस्याल, रामप्रसाद चापागाई, रामप्रसाद चापागाई, ल रामप्रसाद चापागाई। बिना अधिकारी, बालिका सुवेदी, बालिका सुवेदी काउसती 8। टुकमाया अधिकारी काउसती 11। डिलु खराल, टुकमाया अधिकारी पछि टुकमाया अधिकारी, टुकमाया अधिकारी। विष्णु प्रसाद भूषाल, मायादेवी महतो।
अब यसपछि गुणस्तरीय दुध बिक्री गर्ने मध्येबाट 3 जना पुरस्कृत हुनुभएको छ। प्रथम स्थान हासिल गर्ने हुनुहुन्छ शेरबहादुर सिन्जाली मगर, काउसती 1 निवासी शेरबहादुर सिन्जाली। शिवलाल खनाल, काउसती 6 निवासी शिवलाल खनाल गुणस्तरीय दुध बिक्री गर्ने दोस्रो स्थान हासिल गर्नुभएको छ शिवलाल खनाल। शिवलाल खनाल तेस्रो स्थान हासिल गर्नुहुन्छ दामोदर खनाल। कसको थियो? दीपक केसी, काउसती 9 निवासी। अर्को पुरस्कार रामप्रसाद चापागाई, रामप्रसाद चापागाई। लीला नेउपाने सुवेदी प्रोत्साहन पुरस्कृत। अहिले प्रोत्साहन आगामी वर्ष टप 15 भित्र पर्ने पर्छ। त्यस्तै गणेश टमाटा, हाम्रो काउसती निवासी अहिलेको नयाँ व्यावसायिक किसान गणेश टमाटा, उहाँलाई संस्थाले प्रोत्साहन स्वरूप पुरस्कृत गरेको छ। उहाँ संस्थाको शेयर सदस्य हुनुहुन्न, दुध उत्पादक किसान हुनुहुन्छ, उहाँलाई प्रोत्साहित गरेको छ। आगामी वर्ष धेरै अगाडि आउनुहुन्छ उहाँ। आगामी वर्ष पहिलो दोस्रोमा पर्ने जमर्को गर्दैछन् सन्तोषले, उहाँलाई तालीले स्वागत गरौँ। अब हाम्रा उपभोक्तामध्ये ओम मिष्टान्न भण्डारका भोजराज रेग्मी पहिलो स्थान हासिल गर्नुभएको छ। ओम मिष्टान्नका ठुलो द्वितीय स्थान। त्यस्तै तृतीय स्थान हासिल गर्ने हुनुहुन्छ लाली गुराँस आइसक्रिम। तृतीय स्थान हासिल गर्ने लाली गुराँस आइसक्रिमका फलफुल चोकको प्रसिद्ध चिया पसल भट्ट चिया पसल, पहिले बुवाले पसल गर्दाखेरि फेमस हुनुहुन्थ्यो, अहिले छोरो लागि पर्नु भएको छ। उहाँले दैनिक 12-15 लिटर, दैनिक 15 लिटरका दरले दुध खरिद गर्नुहुन्छ, कुनै सिजनमा बढी पनि लिनुहुन्छ। त्यस्तै अर्को हाम्रो उपभोक्ता हुनुहुन्छ कालीगण्डकी क्यान्टिन पिताम्बर भट्टराई। उहाँ हामीले कालीगण्डकी क्यान्टिन भनेर सम्बोधन गरेका छौँ, व्यक्तिको नाम उल्लेख गरेका छैनौँ। कालीगण्डकी क्यान्टिन। त्यस्तै ल अर्को छ रिस्ता एन्ड रोजी खाजाघर काउसती 1 निमकान्त कोइराला, उहाँ लगभग 65देखि जो नियमित उपभोक्तामध्ये पुरस्कृत हुनुभएको छ। उपभोक्ता अहिले यो हामी 11 जना सबै उपभोक्ता हो। एन्सा किरानाको मनिष आचार्य, एन्सा किरानाको मनिष उत्पादन गरेर दही बिक्री गर्नुहुन्छ एन्सा किराना पसल। सहकारी संस्थालीको 20औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि केन्द्रीय दुध सहकारी संस्था लिमिटेडका वरिष्ठ उपाध्यक्ष अमरबहादुर कुँवरज्यू, विभिन्न अतिथिज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरू आएर हाम्रो यस वार्षिक साधारण सभालाई सफलताका साथ सफलता पारिदिनु भएकोमा यहाँहरू सबैलाई म संस्थाको तर्फबाट धन्यवाद। लागि हाम्रा सञ्चालक समितिका वर्तमान सबै पदाधिकारीहरू, पूर्व अध्यक्ष लगायत पूर्व लेखा संयोजक र पूर्व समितिका साथीहरू समेत सहभागी भई आजका प्रमुख अतिथि अमरबहादुर कुँवरलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु।